आज पुस 2 गते बुधबार साताको चौथो कारोबार दिन। आजको सेयर बजारमा पनि सामान्य बढोत्तरी नै भएको छ। करिब 5 अङ्कले बढेर नेप्से इन्डेक्स 2625 बिन्दु आसपासमा आइपुगेको छ र 4 अर्ब हाराहारीको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म Hari Lamichhane, smart stock knowledge YouTube च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। यहाँ क्यान्डल अपडेट भएको छैन रहेछ। नेप्सेमा आज पनि एउटा बुलिस क्यान्डल नै बनेको छ, तर क्यान्डलको साइज चाहिँ एकदम सानो बनेको छ र सर्फेसले हेर्दा चाहिँ बजार चाहिँ माथि गएको बजार माथिबाट चाहिँ रिजेक्सन खाएर त्यही तल आएर चाहिँ बन्द भएको जस्तो प्याटर्न देखिन्छ र घट्दै गएर पछिल्लो केही दिन यता तेज घटेको कारोबार रकम आज भने थोरै केही सुधार भएको देखिएको छ, तर 20 दिनको एभरेज कारोबारलाई अझै पनि एक्सिट गर्न सकेको छैन र मार्केट चाहिँ ओभरअलमा 7-5-6 पोइन्ट वृद्धि गरेको छ भने भल्युम पनि राइजिङ फेज नै देखिन्छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। मार्केट ओपन भए लगत्तै सुरुवाती चरण के माथि गयो, त्यसपछि एउटा करेक्सन दिएर फेरि माथि गएर चाहिँ डिआई क्रिएट गरेको देखिन्छ। एउटा डिआई क्रिएट गरिसकेपछि भने बिस्तारै बिस्तारै बजार घट्दै घट्दै स्लो मोसनको कटाइ छ, घट्दै घट्दै बजारले चाहिँ एउटा डेलो क्रिएट गरेको थियो। अन्त्यमा डेलोबाट चाहिँ केही पोइन्ट सुधार भएर बन्द भएको देखिन्छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छ भने मैले हजुरलाई हिजोको भिडियोमा चाहिँ के कुरा सेयर गरेको थिएँ भने एक लेभलमा यसरी घटिरहेको बजार अहिले चाहिँ बढ्न खोजेको रिकभरी फेजमा गएको जो प्याटर्न छ भन्ने कुरा सेयर गरेको थिएँ। तर आजको मार्केटले चाहिँ अब यो रिकभरी प्याटर्नलाई चाहिँ मिन्स राइजिङ फेजलाई चाहिँ कन्टिन्युटी गर्दैन कि भन्ने खालको प्याटर्न चाहिँ देखेको छ। सर्फेसले हेर्दा चाहिँ मार्केट एक लेभलमा यसरी बढेको बजार फेरि अब करेक्सन कन्टिन्यू गर्न खोजेको, फेरि तलतिर जान खोजेको हो कि भन्ने खालको इन्डिकेसन चाहिँ देखिन्छ। सो हुन त स्ट्रक्चर बेरिस नै छ, एउटा लोभन्दा अर्को लो तल, अर्को लोभन्दा अर्को लो तल, मार्केट प्याटर्न त त्यति पोजिटिभ देखिएको छैन। तर एक लेभलमा बजार राइज गरेपछि चाहिँ अहिले फेरि एउटा करेक्सनकै फेजमा जान खोजेको कि भन्ने टाइपले चाहिँ इन्टरप्रेट गर्न सकिन्छ। र 15 मिनट्स टाइम फ्रेममा पनि सेम सिनारियो छ। मार्केट स्ट्रक्चर इन्टरनली बियरिस छ, अगाडिको लोभन्दा अर्को लो तल बनेको छ र मैले हजुरलाई हिजो अस्तिदेखि नै सेयर गरेको कुरा नै आज पनि त्यही नै छ। मिन्स एक लेभलमा यसरी घटिरहेको बजार एउटा जस्ट रिकभरीको लागि मात्र माथि गएको हुन सक्ने र केही माथि गए पश्चात फेरि बजार चाहिँ तलतिर जान सक्ने पोटेन्सियल चाहिँ रहन्छ। इन्टरनल स्ट्रक्चर भन्ने कुरा थियो, त्यो प्याटर्न स्टिल भ्यालिड नै छ कि जस्तो देखिन्छ। र अहिले हामीले हेर्छौँ भने एक लेभलमा बजार चाहिँ यसरी माथि गइरहेको बजार एउटा चाहिँ माथिबाट चाहिँ अब फेरि रिजेक्सन हुँदै तलतिर जान खोजेको हो कि भन्ने खालको इन्डिकेसन चाहिँ यसले दिएको छ। सो मार्केट अहिले चाहिँ एउटा करेक्सनको फेजमा फेरि इन्टरनल भित्र पनि इन्टरनल स्ट्रक्चरमा करेक्सनमा गइरहेको हो कि भन्ने टाइपको देखिन्छ। ओभरअल त करेक्सन नै थियो, त्यो बिचमा एउटा पुलब्याक जाँदै थियो, फेरि पुलब्याक सकाएर फेरि डाउन कन्टिन्यू गर्ने हो कि भन्ने खालको इन्डिकेसन चाहिँ देखिएको छ। सो अहिले 15 मिनट्स टाइम फ्रेममा हुन चाहिँ जब चाहिँ 2587लाई ब्रेक गर्दैन तबसम्म माथितिरको पोसिबिलिटी त धेरै रहन्छ। सो अहिले हामीले चाहिँ कसरी हेरौँ भने 2587 भन्दा माथिको मार्केटलाई साइडवेजको रूपमा नै विश्लेषण गर्न सकिन्छ, किनभने अगाडिको लोको जाँचमा मार्केट चाहिँ हायर लो बनाएको हुनाले मार्केटको पोटेन्सियल चाहिँ माथितिर जान सक्ने पनि हुनसक्छ, तर त्यसको चान्सेस चाहिँ भल्युमको एङ्गलबाट एकदम कम रहेको हुनाले अहिले सर्फेसले हामीले हेर्दा चाहिँ यसरी बजार चाहिँ यो जबसम्म यो लो ब्रेक गर्दैन 2587 तबसम्म इन्टरनल रूपमा केही करेक्सन आए पनि घुमिफिरी माथितिर जान्छ कि भनेर टेक्निकल वाइज हेर्न सकिन्छ, तर यसको चान्स केही कम नै छ जस्तो चाहिँ बुझ्न सकिन्छ। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा मार्केट चाहिँ एकोहोरो घटिरहेको थियो र एकोहोरो घट्दै माथि खासै पुलब्याक जान सकेन। मार्केट यसो तल आउने, खासै रिकभर नगर्ने, साइडवेज बस्ने, फेरि तल आउने, खासै माथि नजाने, साइडवेज बस्ने, फेरि तल आउने प्याटर्न भइरहेको थियो, जसले गर्दा एउटा चाहिँ पुलब्याक चाहिँ माथितिर जान्छ कि भन्ने खालको कुरा चाहिँ मैले सेयर गर्दै थिएँ। सो त्यो एउटा पुलब्याक फेजमा चाहिँ मार्केट रहेको छ र हामीले हेर्छौँ भने चाहिँ यो पुलब्याक सकाएर फेरि पनि बजार चाहिँ आफ्नो जुन हिसाबले करेक्सनको फेजमा छ त्यसलाई नै कन्टिन्यू गर्छ कि भन्ने हिसाबले पनि इन्टरप्रेट गर्न चाहिँ सकिन्छ। सो आवरली टाइम फ्रेममा चाहिँ कस्तो देखिन्छ भने एक लेभलमा बजार चाहिँ घटिरहेको बजार एउटा रिकभरी फेजमै रहेको रूपमा लिन सकिन्छ र एउटा पुल ब्याक सकाएर फेरि पनि डाउन कन्टिन्यू जाने हो कि भन्ने खालको इन्डिकेसन चाहिँ छ। आजको मार्केटले हेर्ने हो भने राइजिङ मार्केट चाहिँ फेरि अलिकति केही घट्न खोजेको हो कि भन्ने टाइपको इन्डिकेसन चाहिँ देखिन्छ। र आवरली टाइम फ्रेममा पनि हामीले यसलाई कसरी हेर्न सक्छौँ भन्दा बजार चाहिँ माथिबाट तल घट्ने क्रममा एउटा लो लगाएर चाहिँ माथि गएको थियो। सो जबसम्म यो अहिले 2587लाई ब्रेक गर्दैन तबसम्म चाहिँ मार्केट केही साइडवेज नै बस्न सक्छ कि भन्ने हिसाबले पनि इन्टरप्रेट गर्न चाहिँ सकिन्छ। तत्काल मार्केटमा चाहिँ ठुलो मुभ चाहिँ हुँदैन कि भन्ने हिसाबले पनि हामीले यसलाई लिन सक्छौँ। र यदि डेली टाइम फ्रेममा जान्छौँ, डेली टाइम फ्रेममा यहाँ क्यान्डल अपडेट भएको छैन, एउटा बुलिस क्यान्डल बनेको छ र हिजोको क्यान्डलभन्दा माथितिर बसेको छ, जसले गर्दा बजार चाहिँ केही माथितिर जान सक्ने पोटेन्सियलको रूपमा चाहिँ हामीले लिन सक्छौँ। हिजोको क्यान्डललाई पनि भ्यालिड गर्दै बजार चाहिँ माथितिर गइरहेको टाइपमै देखिन्छ। मिन्स आजको क्यान्डलले नै के इन्डिकेट गर्छ भन्दा यसरी घटिरहेको बजार अझै माथितिरै कन्टिन्यू गरिरहेको अवस्थामा चाहिँ लिन सकिन्छ। अब हामीले यसलाई कसरी हेर्न सक्छौँ भन्दा मार्केटको डिरेक्सन चाहिँ स्टिल पोजिटिभ नै छ, यो क्यान्डल हरियो बनेको छ, सो माथितिरै जान खोजेको टाइपमा चाहिँ लिन सकिन्छ, खासै त्यस्तो केही नेगेटिभ छैन। र मार्केट माथि जाँदाखेरि टर्नओभर बढ्न नसकेको हुनाले चाहिँ र लोवर टाइम फ्रेममा सर्फेसले हेर्छौँ भने चार्ट चाहिँ माथि गएको मार्केट माथिबाट चाहिँ रिजेक्सन खाएर तल आएको हुनाले मार्केट इन्टरनल करेक्सनमा जान सक्छ, जसको अर्थ चाहिँ आगामी दिनमा बजार चाहिँ यसरी केही तलतिर आउन सक्ने सम्भावना चाहिँ रहन सक्छ। तर यो बिचमा हामीले के हेर्न सक्छौँ भने मार्केट तल आए पनि जबसम्म मार्केटले 2587लाई ब्रेक गर्दैन तबसम्म मार्केट चाहिँ यो 2587 ब्रेक नगर्दासम्म चाहिँ अब हामी तल जुन अगाडि 2550-60 को डिमान्ड जोन भनेको थियो यो लेभलसम्म आउन चाहिँ कठिन छ। सो अहिले तत्काल चाहिँ हामीले 2587 को लेभल नै ब्रेक नहुँदासम्म चाहिँ यही लेभलमा मार्केट साइडवेज खेल्न सक्छ कि भन्ने हिसाबले इन्टरप्रेट गर्छौँ। सो ओभरअलमा बजार चाहिँ साइडवेज बस्न सक्ने पोटेन्सियल चाहिँ धेरै देखेको हुन्छ, अगाडिदेखि नै साइडवेज छ, फेरि क्यान्डल नै साइड बाई साइड बन्छ कि भन्ने हिसाबले नै हेर्न सकिन्छ। कन्क्लुजन राख्ने नै छु, त्योभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एडभान्स्ड लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज एडभाइजर म पनि मलाई लिन चाहनुहुन्छ भने लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर इन्भेस्ट गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मार्केट रिलेटेड विभिन्न टिप्स र इन्फर्मेसन, मार्केटको क्विक र सटिक एनालाइसिस, आफ्नो मार्केट रिलेटेड ओपिनियनहरू टिकटक र फेसबुक पेज मार्फत पनि सेयर गर्दै आइरहेको छु। सो यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया टिकटक र फेसबुक पेजमा पनि फलो गर्नुहोला भन्न चाहन्छु। स्मार्ट स्टक नलेज भनेर सर्च गर्न सक्नुहुन्छ अथवा यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कबाट पनि डाइरेक्टली जोइन गर्न सक्नुहुन्छ। अब कन्क्लुजनमा चाहिँ बजार एक लेभलमा घटेको बजार चाहिँ केही राइजिङ फेजमा रहेको चाहिँ क्लियरली नै देखिन्छ। मिन्स एकहोरो घटिरहेको थियो, सो केही राइज गर्न खोजेको टाइपमा चाहिँ देखेको छ, तर खासै मार्केटमा भल्युम राइजिङ हुन नसकेको हुँदा चाहिँ बजार अनि आजको मार्केटको प्याटर्न हेर्दा विशेष गरी लोवर टाइम फ्रेमको स्ट्रक्चर हेर्दा चाहिँ मार्केटको इन्टरनल करेक्सनमा जाला जस्तो देखेको छ। सो यो तल आउने क्रममा 2587लाई चाहिँ एकाएक ब्रेक गर्दैन कि भन्ने हिसाबले एजम्सन गर्न सकिन्छ, जसले गर्दा मार्केट चाहिँ यसरी केही साइडवेज बस्न सक्ने पोटेन्सियलहरू चाहिँ रहन सक्छ र बिस्तारै बिस्तारै मार्केट चाहिँ यसरी माथितिर चाहिँ फेरि जुन हिसाबले राइज करेक्सन र यसको कन्टिन्युसनको लागि केही माथितिर जान्छ कि भन्ने हिसाबले नै हेर्न सकिन्छ। सो ओभरअल मार्केट साइडवेज छ, पार्टिकुलर स्टक हेरेर अगाडि बढ्नु नै राम्रो हुनसक्छ भन्ने चाहिँ निष्कर्ष निकाल्न सकिन्छ। मेरो एनालाइसिस मन परिरहेको छ भने भिडियोमा लाइक भने अवश्य गरिदिनु होला। केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।